भारतको अघोषित नाकाबन्दीका कारण 7 दिनदेखि पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू भारतको रुपैडियामा रोकिएका छन्, जसले गर्दा मध्यपश्चिममा पेट्रोलियम पदार्थको व्यवस्थापन गर्ने निकाय नेपाल आयल निगमसँग एक थोपा पेट्रोलियम पदार्थ छैन। पेट्रोलियम पदार्थको अभाव भएपछि बाँके बर्दियासँगै मध्य तथा सुदूरपश्चिमका सडकमा यातायातका साधनहरू कम मात्रामा गुड्न थालेका छन्। 7 दिन अघि पेट्रोलियम पदार्थका गाडीहरू भित्रन नपाएपछि नेपाल आयल निगमको क्षेत्रीय कार्यालयमा रहेको मौजात पनि सकिएको छ।
हामीसँग बुधबारसम्म त चाहिँ राम्रैसँग तेल आइरहेको थियो। इन्डियन आयल गुन्डाबाट आइरहेको थियो, हवाई इन्धन इलाहाबादबाट आइरहेको थियो, राम्रै थियो। हामीसँग मौद्दात पनि राम्रै थियो, पर्याप्त नै थियो। बिस्तारै अब चाहिँ बिहिबारबाट चाहिँ इन्डिया गभर्मेन्टले नै भनौँ इन्डियन कस्टमबाट पास हुन नसकेपछि अब हामीले आफ्नै मौदातबाट चलाएर पनि बिस्तारै अलिअलि भएर पनि चलाएर पनि व्यवस्थापन गर्दैछौँ।
भारतीय कस्टमले पेट्रोलियम पदार्थ बोकेका गाडीहरू पास नगर्दा भारतको रुपैडियामा नेपाली चालकहरूको समेत बिचली हुन थालेको छ, जसले गर्दा 7 दिन अघिदेखि नेपाली चालकहरू भारतमै अलपत्र परेका छन्। भारतीय कस्टमले पास नगर्ने अवस्था देखेपछि कतिपय चालकहरू भारतमै गाडी छाडेर नेपालगञ्ज बस्न आएका छन्।
समस्या भने यो छ, यो त पास गरेर छोड्दैन सर। अब त्यही हो, अब भनेको अब यताको स्थिति अलिक खराब हुनाले कारणले छोडेर छैन।
भारतीय कस्टमले पास गरे पनि भारतीय सीमा सुरक्षा बल एसएसबीले नछाड्ने गरेको चालकहरूले बताएका छन्। पेट्रोलियम पदार्थको हाहाकार मचिन थालेपछि नेपाल आयल निगम र बाँकेका विभिन्न स्थानका पेट्रोल पम्पहरूमा भएको मौजातलाई जिल्ला प्रशासन कार्यालय बाँकेले अनुगमन गर्न थालेको छ। प्रशासनले पेट्रोल पम्पहरूमा रहेको मौजात अनुगमन गर्दै मौजात रहेको खण्डमा तत्काल वितरणको व्यवस्था मिलाउने जनाएको छ। उता आफ्ना पेट्रोल पम्पहरू रित्तो भएपछि पम्प व्यवसायीहरू पेट्रोलियम पदार्थ आउने आशामा आयल निगममा दिन बिताउने गरेका छन्। निगममा भएको मौजातलाई जिल्ला आपूर्ति समितिको निर्देशन बमोजिम वितरण भइरहेको मध्यपश्चिम पेट्रोलियम डिलर्स एसोसिएसनले जनाएको छ।
यसको लागि त अब एउटा यो समस्या भन्ने त राष्ट्रिय समस्या हो, एउटा हामी डिलरसँग मात्रै रहेको समस्याहरू रहेन। यसमा चाहिँ आपूर्ति र सप्लाई चाहिँ एउटा साथै जोडिएको विषयवस्तु हुन्छ। यसमा हाम्रो आयात जसरी भएको छ त्यो नभएर हामीसँग आयल निगममा भएको स्टकलाई जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर र जिल्ला प्रशासनसँगको समन्वयबाट जुन बजारमा बिक्री वितरण गएको हुन्छ त्यसलाई चाहिँ जिल्ला प्रशासन कार्यालय जिल्ला आपूर्ति समितिको एउटा नीति बनाएको छ। त्यो नीति अनुरूप हामी चाहिँ एउटा वितरण गर्ने हामी माध्यम मात्र हो। र।
पेट्रोलियम पदार्थको हाहाकार मचिन थालेपछि कतिपय नेपालीहरू भारतको रुपैडियामा गएर तेल हाल्न थालेका छन्। तर रुपैडियामा पनि नेपाली नम्बर प्लेट भएका सवारीलाई तेल नदिएपछि झनै समस्या उत्पन्न भएको छ। पेट्रोल पम्प बन्द भएसँगै भारतका सीमा जोडिएका नाकाहरूमा भने पेट्रोलियम पदार्थमा कालोबजारी समेत सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।